यस्तो सबै कुराको नेगेटिभ पोजिटिभ कुरा भइहाल्छ होइन। अब त्यो कुरा पनि कुनै कुरा पोजिटिभ पनि छ होला सायद होइन। आफ्नो सबैको एउटै सोच त हुँदैन, म पनि कुनै ठाउँमा गलतै होला,
सिजन 3मा त जाने कुरा आइसक्यो होइन तपाईँको?
चान्स पाइन्छ जान्छु।
सेम सिचुएसन अब सिजन 3मा पनि भयो भने चाहिँ के होला, तपाईँको रियाक्सन के हुन्छ होला?
अनि हात समय घुमाउला सँगसँगै बसौला जुनेली रातैमा, हे जाउन सारा झिलिमिली सहर मेरो साथैमा।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
धन्यवाद हजुर, नमस्कार।
धन्यवाद, नमस्कार नमस्कार।
हाम्रो समस्त टिभी र रङ्ग खबर टिभीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ है त, आइदिनु भयो।
जाडो छ है,
हाम्रो के भन्छ, हाम्रो इन्भिटेसनलाई चाहिँ तपाईँहरू आइदिनु भयो, हुन्छ नि स्वीकारेर।
स्वीकारेर होइन।
जाडोको मौसममा स्टुडियोमा छौँ हामी होइन। गीत रेकर्डिङ भइरहेछ मधुजीको चाहिँ कस्तो खालको गीत हो? अब सङ्गीतकारलाई सोध्ने कि रचनाकारलाई सोध्ने?
सोध्न त जसलाई सोधे नि हुन्छ, अब कहाँबाट सुरु गर्ने भन्ने हो।
होइन, हजुर नै भनिदिनु न।
यो चाहिँ एउटा विशुद्ध माया प्रेमसँग आधारित गीतै हो होइन। थोरै नेपालीपन भएको गीत होइन, एकदमै मिठो जुन शब्दमा चिजहरू छ होइन, शब्दको जुन थिम छ त्यो थिमसँग एकदमै बाँधिएको कम्पोजिसन छ होइन हाम्रो मनोज भाइको। र त्यत्तिकै मिठो चाहिँ अहिले आवाज भरिएको छ मधु भाइको। अब भविष्यमा यसले राम्रै गर्छ होइन, राम्रै मन पराइदिनुहुन्छ भन्ने हाम्रो आशा छ।
ओके, यो गीत लेख्दा लेख्दै चाहिँ तपाईँले मधुजीकै लागि सोचेर लेख्नु भएको थियो या फर्स्ट प्रायोरिटी चाहिँ अरू कोही हुनुहुन्थ्यो कि मधुजी नै हुनुहुन्थ्यो?
यो गीत लेखिरहँदाखेरि चाहिँ हाम्रो यो सल्लैले भएको यो हाम्रो प्रोजेक्ट हो होइन। सुरुमा यस्तो खालको गीत चाहियो यो बेसको भनेर उहाँले भने भएर चाहिँ मैले त्यो आधारमा शब्द कोरेँ र उहाँकै लागि भनेर लेखिएको स्पेसल शब्द हो यो होइन। र अनि मधु के अरे मनोज भाइले नि कम्पोज गर्ने भनेर लेखिएको शब्द भएको भएर प्लानिङमै गरे हो।
एकदम हामी प्लानिङमै हो,
ए, प्लान अनुसार नै भइरहेछ
हजुर
एकदम प्लान अनुसारै हो।
है।
हजुर।
अनि
मधुजीले अहिले स्टुडियोमा गाइराख्दाखेरि चाहिँ कति धेरै नै टेक लिइराख्नु भएको थियो, हामीलाई रमाइलो पनि भइरहेको थियो, रमाइलो रमाइलो भइरहेको थियो। कस्तो लागिरहेछ तपाईँलाई चाहिँ मनोजजी?
जस त्यही हो, स्टुडियोमा टेक भन्ने कुरा भइ नै हाल्छ होइन, अलिअलि धेरै थोरै भन्ने भइ नै हाल्छ।
हजुर
तर आज मधुले एकदमै राम्रो गाएको छ है। यसमा अब कम्पोजिसन होइन मेरो भइहाल्यो, अनि म्युजिक एरेन्जमेन्ट पनि मैले आफै गरेको छु, अनि छुटाउनु भएन नि त होइन।
ए अँ छुट्टै छ त्यो, विशेष कुरा हो नि त।
अनि त्यस पछाडि दाइको लिरिक्स मधुले एकदमै मिहिनेत गरेर अहिले गाएको छ, एकदमै राम्रो छ। जोस् गीत एकदमै मिठो छ होइन। सम्पूर्ण अब दर्शक श्रोताहरूलाई चाहिँ अब चाँडै नै बजारमा आउँदैछ भनेर यसो खबर गर्नको लागि पनि हो एउटा यो हाम्रो। अनि जस यहाँहरूले सबै दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ।
हजुर,
अनि ठिक छ हजुर, सोध्नुहोस्।
होइन तपाईँ भनिरहनु भएको छ। ओके, मधुजी कस्तो भइरहेछ?
रमाइलो फिल, अलिअलि नर्भस पनि, सबै मिक्स मिक्स भएर आइरहेछ। ठिकै छ, राम्रै भयो होला सायद।
हजुर, भोइसबाट एकाएक चर्चामा आउनुभएको थियो है।
हजुर हजुर।
कतिवटा गीत रेकर्ड गरिसक्नु भयो?
अहिलेसम्म त गरेको त तिनवटा हो, तर पहिलो र दोस्रो गीत त्यस्तो खासै हुन सकेन किनकि रेकर्डिङ स्टुडियोमा गर्नु पाएको थिएन त्यो बेला चाहिँ।
तिनवटा हो। ए हजुर,
स्टुडियोमा अनि यसरी म्युजिसियन अनि सङ्गीतकार लेखक भएर अगाडि बसेर कहिले गएको थिएन, जहिले नि
स्रष्टाहरू चाहिँ स्वदेशमा होइन, भोकल चाहिँ विदेशमा भएको भएर।
म चाहिँ बाहिर हुँदाखेरि बाहिर होम स्टुडियो टाइपमा गरेको थिएँ, त्यो भएर यस्तो सिकाउने मान्छेहरू त्यो बेला कोही पनि थिएन नि त, त्यति राम्रो हुन सकेन।
ए
त्यो भएर मैले त्यति जोड पनि गर्न बाहिर ल्याउनुलाई, किन नराम्रो भएपछि बाहिर ल्याउनु मलाई अलिक अप्ठ्यारो लाग्छ क्या।
भनेपछि अगाडिको दुईवटा गीतको एक्सपिरियन्स चाहिँ तपाईँको अलिकति नराम्रै थियो भन्नु पर्ला है?
नराम्रै भयो, नराम्रो भन्दा नि जो सोचे जस्तो भएन। त्यसपछि मैले अलिकति त्यसलाई बाहिर ल्याउन युट्युबतिर भए पनि, तर मैले बाहिर चाहिँ अलिक आफूले छ है भनेर चाहिँ कहिले भनेको छैन।
सोचे जस्तो भएन। हजुर,
त्यही भएर होला त्यति राम्रो हिट पनि भएन नि त।
के लाग्छ तपाईँलाई यो गीतले कतिको सफलता दिन्छ जस्तो लाग्छ?
अहिलेको माहौल अनुसार चाहिँ त्यो गीतको बिट अनि हुन्छ नि कम्पोजिसन अहिले यही टाइपको चलिरहेको भएर मैले चाहिँ यो टाइपको गरौँ है भनेर पहिला चाहिँ टिभी दालाई कुरा गरेँ, त्यसपछि मैले मनोज दालाई नै गर्न दिनुपर्छ भन्ने जस्तो लाग्यो मलाई नि, त्यसपछि यसरी नै गरेँ। हो, त्यो सायद चल्छ होला, राम्रो कोसिस गरेको छु। अब 100% दिन नसके पनि आफूले जति जानेको छु होइन।
जस्तो अहिले त गीतहरू निकाल्दा पनि प्रायः टिकटकलाई टार्गेट गरिन्छ होइन डिबिजी?
हजुर।
यो गीत चाहिँ के छ, टिकटकमा पनि हिट हुन्छ जस्तो लाग्छ कि? मेन प्रमोसन त अब टिकटकबाटै हुने हो होइन गीतको अहिले त, के लाग्छ तपाईँलाई?
हजुर हजुर। तपाईँले भने जस्तै अहिलेको यो सन्दर्भमा चाहिँ टिकटकमा जुन गीतको बढी क्लिप्सहरू आए होइन, त्यो गीतलाई पब्लिकले पनि खोज्ने र पपुलर हुने एउटा त्यो सामान्य अहिले देखिराखेको छ होइन।
हजुर
आइदियोस् गइदियोस् भन्नु न,
र हाम्रो पनि त्यही हो टार्गेट चाहिँ, अब हाम्रो गीतहरू यो गीत मात्रै होइन सबै गीतहरू टिकटकमा आइदियोस् होइन, हिट भइदियोस् भन्ने चाहना अनुरूप नै बनाइरहेको हुन्छौँ। र यो गीत पनि त्यो अनुरूप छ। मिठा शब्दहरू छन्, सजिला खालका होइन, मान्छेलाई चाहिँ यो आकर्षण गर्ने खालका शब्दहरू छन्।
हजुर।
त्यो हुँदाखेरि टिकटक बन्ला भन्ने हाम्रो आशा छ।
जस्तो गीत त भर्खर रेकर्ड हुँदैछ होइन, भिडियो पनि बन्ला सायद, कहिलेसम्ममा गीत चाहिँ निक्लिन्छ अनि भिडियो चाहिँ कस्तो खालको हुन्छ?
यसको प्लानिङमा हामी छौँ। अब यो हामीले पहिला भिडियो गर्ने नै भनेर गीत सुरु गरे हो होइन, र एकदमै मिठो भिडियो होइन, दर्शकहरूले मन पराउने खालको, ट्याक्क हेर्दाखेरि आँखामा बसिराख्ने खालको भिडियो बनाउनु पर्ने छ भन्ने हाम्रो सल्लाह भइरहेछ। सायद चाँडै आउँछ अब।
जस गीत चाहिँ गीत कम्पोजिसन सबै हामीले सिम्पल टाइपले होइन, त्यो धेरै तामझाम नगरिकन।
भनेपछि एकैचोटि गीत सँगसँगै भिडियो पनि रिलिज गर्ने कि अगाडि अडियो
होइन होइन, सँगै आउँछ, सँगै
सँगै आउँछ, सँगै आउँछ हजुर।
सँगै आउँछ है? को को हुनेछ त यसको मोडल? मधुजी नै हुनुहुन्छ कि या अब मनोजी पनि हिरो जस्तो हुनुहुन्छ होइन?
मोडल म
त्यही त,
चाँडै चाँडै अब त्यो चाहिँ अलिक त्यति राम्रोसित प्लानिङ चाहिँ भएको छैन।
मधु विचार गर है, यतातिर छ है मोडलहरू।
त्यही त नि,
ए
लास्टमा मैले भेट्नु पर्ने हो कि फेरि होइन।
लास्टमा डिबिजी नै हुनुहुन्छ यसको। मधुजी, जस्तो अब भोइसबाट चर्चामा आउनु भएको थियो होइन, नेपाल आइडलतिर तपाईँ जानु भएन?
हजुर हजुर। त्यो बेला यस्तो भयो, म भोइसमा हुँदाखेरि नै नेपाल आइडलको अडिसनहरू भइरहेको थियो, त्यो भएर छुट्यो सायद।
ए हजुर हजुर, त्यहीबाट छुट्यो। सिजन 3मा जाने प्लान चाहिँ कतिको छ?
सिजन 3मा जान्छु म जसरी पनि।
जाने हो?
हारजित भन्ने कुरा छँदै छैन, त्यही पनि अलिकति आफूले आफूलाई जति नराम्रो नेगेटिभ कुराहरू आएको थियो त्यो कुराहरूलाई
आफूले आफूलाई डेभलप
प्रुभ गर्नुपर्छ।
छोप्नको लागि भनेर प्रुभ गर्नुभन्दा पनि जस हारेको छैन या त्यस्तो टाइपको हो, अब के भन्नु त्यसलाई, जस हार नमानेको होस् देखिन्छ नि त।
हजुर हजुर।
त्यो गर्दाखेरि अलिक जे पनि म्युजिकमा त्यति धेरै कन्भर्सेसनमा आए पनि म्युजिकमा चाहिँ लाग्नु छोड्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
यो अन्त दामी गाएको छ।
एकदम
जस्तो नेगेटिभ कुरा भनिहाल्नुभयो होइन, यो भन्दा भन्दै तपाईँको जुन जे पनि कन्ट्रोभर्सी आएको थियो त्यसले चाहिँ तपाईँलाई कतिको असर पार्यो भोइसबाट निस्किसकेपछि चाहिँ?
यस्तो सबै कुराको नेगेटिभ पोजिटिभ कुरा भइहाल्छ होइन। अब त्यो कुरा पनि कुनै कुरा पोजिटिभ पनि छ होला सायद होइन। आफ्नो सबैको एउटै सोच त हुँदैन। म पनि कुनै ठाउँमा गलतै होला, अनि कुनै ठाउँमा म पनि सही होला। अनि जसले कमेन्ट गर्नुभयो, जसले नराम्रो भयो, उहाँले एकतर्फ सोच्नु भएर नराम्रै सोच्नुभयो, अब अर्को तर्फबाट सोच्नुभयो भने सायद राम्रो पनि होला। त्यही हो, त्यस्तो केही असर चाहिँ गरेको जस्तो लाग्छ, किनकि मान्छेलाई माथि पुऱ्याउनलाई यस्तो नराम्रो कुरा पनि चाहिन्छ सायद, सिक्ने नै यही बाटोबाट जस्तो लाग्छ मलाई
हजुर हजुर।
एक्ज्याक्टली,
चाहिँ।
सही कुरा अहिले।
तिमीले चाहिँ यो कुरालाई चाहिँ एकदम स्ट्रङ बनाएर चाहिँ आफूलाई होइन, कति डिमोटिभेट हुने कुरा त भइ नै हाल्छ होइन, तर पनि ऊ चाहिँ मान्छे एकदमै राम्रो मान्छे हो।
दाइ त्यस्तो होइन, यस्तो हो, नेगेटिभ भयो भने त्यहाँबाट पनि सिकिन्छ नि त।
उसले चाहिँ होइन
अब
त्यो नेगेटिभिटीलाई चाहिँ आफ्नो त्यो इनर्जी बनाइरहेछ उसले,
हो, त्यो चाहिँ आफूले
बनाइरहेको छ, ग्रेट
त्यो राम्रो हो।
ऊ गर्न सक्नु पऱ्यो होइन त।
थिङ।
हजुर
जस्तो अब सिजन 3मा त जाने कुरा आइसक्यो होइन तपाईँको,
चान्स पाइन्छ जान्छु।
चान्स पाए तपाईँ अडिसन दिनुहुन्छ कि हुँदैन?
अगाडि बढ्यो भने होइन,
चान्स पायो भने चान्स भन्नाले
50 पाएँ भने,
अगाडि बढ्यो भने
कस्तो?
अब डिजिटल अडिसन हुन्छ, डिजिटल अडिसनमा पास पनि हुनु पऱ्यो नि त।
चान्स पाएँ भने भनेको मैले त 50 पाएँ भनेको सुनेँ कि।
त्यो त अब पास त भइहाल्यो, त्यो त त्यत्रो गरिसक्नु भएको थियो।
अब त्यो पनि यस्तो होइन, डिजिटल अडिसन पनि मभन्दा राम्रो अझै त्यो अरू पनि आउनु सक्नुहुन्छ नि त। त्यो मैले फालिन सकिहाल्छु नि,
जस्तो हजुर, जस्तो सेम सिचुएसन अब सिजन 3मा पनि भयो भने चाहिँ के होला, तपाईँको रियाक्सन के हुन्छ होला?
होइन केही हुँदैन। त्यो जस्तो एक्सपिरियन्स पहिले जस्तै त्यस्तै हुन्छ, म चाहिँ अलिक त्यो पोजिटिभ नै छु है, त्यस्तो असर गर्छ जस्तो लाग्दैन मलाई चाहिँ, ठिकै छ।
अहिले जुन चाहिँ अब गीत रेकर्डिङ हुँदैछ त्यसको थोरै हामी सुन्न सक्छौँ
मधुकै आवाजबाट सुन्दा रमाइलो होला
मधुजीको आवाजबाट?
सुनाउने
होइन त? थोरै लाइन।
गाइदेऊ गाइदेऊ।
हात समय घुमाउला, सँगसँगै बसौला जुनेली रातैमा, हे जाउन सारा झिलिमिली सहर मेरो साथैमा, ए सानो मेरो साथैमा।
मेरो साथैमा ए सानो मेरो साथैमा मायाको घर बसाउने सपना छुट्टै छ
दाइबाट फेरि मेरो
ठिकै छ।
हाम्रो, सुख र दुःख बाँडेर पारौँला जीवन राम्रो
सुख र दुःख बाँडेर पारौँला जीवन राम्रो, औ माया भुलाउन रतिका मिठा बातैमा।
बिरतीको बातैमा। ए जाउन सरर झिलिमिली सहर, ए जाउन सरर झिलिमिली सहर मेरो साथैमा, ए सानो मेरो साथैमा, ए सानो मेरो साथैमा।
सही हो। मेरो साथैमा।
अच्छा,
एकदमै मिठो गीत छ,
Thank you,
दामी,
पक्कै पनि यो एकदमै सफल हुनेवाला छ होइन। त्यसको लागि चाहिँ अहिलेदेखि शुभकामना तिनैजनालाई होइन।
एकदम धन्यवाद
धन्यवाद।
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ
एकदमै। त्यही नै हो, सधैँ चाहिँ भन्ने एउटै कुरा हो होइन, रङ्ग खबर इन्टरटेन र यो समस्त इन्टरटेनमेन्ट हेरिराख्नुभएका एकदम दर्शकवृन्दहरूलाई चाहिँ हाम्रो एकदम विनम्र अनुरोध छ होइन, राम्रो गीत सङ्गीत हामीले यहाँहरूलाई पस्किने कोसिस गरिरहेका छौँ। पक्कै पनि यहाँहरूले हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुनेछ र धेरैभन्दा धेरै पब्लिकमा पुर्याउन सहयोग गरिदिनु हुनेछ भन्ने चाहिँ हाम्रो कामना छ होइन।
मनोजजी?
मेरो पनि अब त्यही अब डिपी दाईको कपी पेस्ट हो विशेष कुरा चाहिँ। यसरी नै माया गरिदिइराख्नु होला, जसरी हामीलाई सपोर्ट गरिदिइराख्नु भएको छ, जसरी हामीलाई हुन्छ नि एक तरिकाले हौसला दिइराख्नु भएको छ, यहाँहरूको त्यो एउटा प्रोत्साहन हौसलाले गर्दा नै हामीलाई होइन काम गर्नलाई एकदमै मोटिभेसन मिल्ने भनेको। यसरी नै तपाईँहरूले यसरी नै सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। तपाईँहरूको साथ मायालाई चाहिँ हामी जहिले पनि मनमा राखेर होइन हिँड्नेछौँ, त्यही अनुसारले हामी काम गर्नेछौँ है भन्दै धन्यवाद। समस्त इन्टरटेनमेन्ट र रङ्ग खबर दुईवटा हाम्रो टिभीलाई एकदमै धेरै धेरै धन्यवाद। अनि हाम्रो मेन चाहिँ हाम्रो यहाँ सागर थेबे दाई हुनुहुन्छ, उहाँको स्टुडियोमा छौँ आज। सागर स्टुडियो भनेर मैले यसो यहाँ नामाकरण हामीले चाहिँ सागर स्टुडियो भनेर चिन्छौँ यहाँ पुतल सडकमा है, पुतल सडक साधना कला केन्द्रको माथि।
नामाकरण।
एकदमै राम्रो दाइले आज हामीलाई साँझ राति यतिखेर लेटसम्म पनि हामीलाई जस सपोर्ट गर्नु भएर हुन्छ नि हामीलाई चाहिँ हुन्छ नि अब दाइको टाइम सकिएर पनि हामीलाई यसरी टाइम दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सम्पूर्ण दर्शक महानुभावहरूलाई यसरी नै हामीलाई साथ सहयोग गरिदिइराख्नु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
मधुजी केही जाओस् न दर्शकलाई।
त्यही हो, जतिसुकै नराम्रो कमेन्टहरू आए पनि अब सबै कुरालाई म पोजिटिभ नै तरिका नै लिएर अगाडि बढ्ने कोसिस गर्दैछु। विगतमा गरेको गल्तीहरू या के भनौँ होइन, त्यो कुराहरूलाई
गल्ती नै गर्नुभएको थियो।
गल्ती नै भनौँ, अब ठिकै छ, गल्ती नै हो, गल्ती पनि हुन्छ भने अब कुनै कुरा पोजिटिभली लियो भने पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ, दुवै साइड हुन्छ नि सबै कुराको। अलिकति गल्ती पनि भयो होला, त्यसलाई माफ गरिदिनुहुन्छ होला अझै पनि आशा गर्दैछु। अनि आउँदो दिनहरूमा
त्यो गल्तीलाई छोप्ने गरी नयाँ चिज लिएर आउँदैछ नि त अहिले।
त्यस्तै हो, गल्तीलाई भन्दा पनि त्यसलाई माफी माग्नुको स्वरूप यो गीत यहाँ सम्पूर्णलाई प्रस्तुत गर्न चाहन्छु होइन।
मतलब
यदि मन पऱ्यो भने एकदम मजाले लाइक सेयर खतरा गरिदिनु होला। म नि कोसिस गर्दैछु अगाडि बढ्ने होइन, अझै सिक्नु छ, धेरै गर्नु छ, धेरै अगाडि बढ्नु छ होइन। त्यो हो, जानेर कोही पनि होइन, नजानी नजानी पनि कोसिस त गरिरहेको छु। यहाँहरूले अझै पनि साथ दिनुहुन्छ भनेर धेरै आशा गरेको छु। त्यही हो, आउँदो दिनहरूमा सधैँ यसरी साथ दिनु होला।
Thank you so much तिनैजना।
हजुर,
हस्,
अनि
धन्यवाद,
धन्यवाद, धन्यवाद।
स्पेसली यो गीत चाहिँ उहाँहरू सम्पूर्णलाई अनि स्पेसली चाहिँ मलाई जति पनि पोजिटिभली भाइब्स दिनुभयो नि, त्यो त्यति बेला पनि त्यस्तै नराम्रो टाइममा नि जति जसले मलाई पोजिटिभ मेसेजहरू गरेर यसरी अझै अगाडि बढ्नु यसरी मेसेज दिनुभयो, उहाँहरूको लागि स्पेसली यो गीत डेडिकेट गर्न चाहन्छु। Thank you so much, यति नै हो।
Thank you.
Thank you.